चुनावपछि को बन्ला पहिलो दल? कंग्रेसले कति सिट जित्ला? कि एमाले पाउला लोकप्रिय मत? नेकपाको अवस्था सुध्रिएला कि नै? यस्तो बहस चलिरहँदा रास्वपाले भने 151 सिट जित्ने घोषणा नै गरिसक्यो। नेपालको प्रतिनिधि सभा 275 सदस्यीय छ। तीमध्ये 165 जना सांसद प्रत्यक्ष निर्वाचनबाट र 110 जना सांसद समानुपातिक प्रणालीबाट चयन हुन्छन्। सरकार गठनका लागि अनिवार्य रूपमा 138 सिट आवश्यक पर्छ। यही संवैधानिक यथार्थको धरातलमा उभिएर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर सबै राजनीतिक दलहरू बहुमतको सपना देखिरहेका छन्। तर अन्य दलहरू बहुमत ल्याउँछौँ भन्ने अमूर्त दाबीमै सीमित रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने एक कदम अगाडि बढेको छ। रास्वपाले केवल बहुमत होइन, ठ्याक्कै 151 सिट जित्ने दाबी सार्वजनिक रूपमा गरेको छ। पार्टी उपसभापति स्वर्णिम वाग्लेले हामी 151 सिट जित्छौँ भनेर स्पष्ट शब्दमा घोषणा गरेका छन्।
21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने।
गत निर्वाचनलाई फर्केर हेर्दा रास्वपाको उदय आफैमा एउटा राजनीतिक घटना थियो। चुनावको जम्मा 6 महिना अगाडि मात्रै स्थापना भएको यो दलले प्रतिनिधि सभामा 21 सिट जित्यो। त्यो पनि कुनै सानो दलसँग गठबन्धन गरेर होइन, एक्लै चुनाव लडेर। सुरुमा 20 सिट र 1 सिट उपनिर्वाचनबाट जित्नु नेपालको संसदीय इतिहासमै दुर्लभ उदाहरण थियो। त्यो समयमा रास्वपाको संगठन कमजोर थियो, पार्टी अनुभवविहीन थियो, स्रोत साधन सीमित थिए। तर पनि उसले परम्परागत ठूला दलहरू जस्तै नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई कडा चुनौती दियो। पुरानो राजनीतिप्रति आक्रोशित मतदाताको भावनालाई रास्वपाले प्रभावकारी रूपमा क्याप्चर गर्यो। यही आधारमा पार्टीका नेताहरूले त्यतिबेला 21 सिट जित्यौँ भने आज किन 151 जित्न सकिँदैन भन्ने प्रश्न उठाइरहेका छन्।
अब राष्ट्रलाई निकास चाहिएको छ, हाम्रो भविष्यमाथि अब खेलबाड सम्भव हुँदैन, खेलबाड अब कुनै पनि हालतमा स्वीकार हुँदैन भनेर उहाँहरूले सोच्नुभयो भने हामीलाई स्पष्ट बहुमतसहित मत दिनुहुन्छ। त्यो 151देखि माथिको कुरा हामीले परिकल्पना गरिरहेका छौँ र नेपाली जनताले स्पष्ट बहुमतसहित हामीलाई सदनमा पठाउनुहुन्छ र स्पष्ट बहुमतको आधारमा हामी काम अगाडि बढाउँछौँ, काम गर्छौँ।
यसपटकको निर्वाचनमा रास्वपा केवल अघिल्लो चुनावको पुनरावृत्ति होइन, अझ फराकिलो राजनीतिक शक्तिका रूपमा प्रस्तुत हुँदैछ। आफूलाई वैकल्पिक राजनीतिक शक्तिको मूल घरका रूपमा उभ्याउँदै रास्वपाले अन्य दल र समूहलाई पनि समेट्दै गएको छ। काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन शाह रास्वपामा आबद्ध हुनु केवल एक व्यक्ति पार्टीमा प्रवेश गर्नु मात्र होइन। यो कदमले सहरी युवा मतदाता, असन्तुष्ट मध्यमवर्ग र वैकल्पिक सोच राख्ने नागरिकहरूलाई गहिरो सन्देश दिएको छ। बालेन शाह अहिलेको राजनीतिक परिदृश्यमा एउटा ब्रान्ड हुन्। उनको प्रवेशले पनि रास्वपा अझ बढी विस्तार भएको छ। त्यसैगरी जनादेश पार्टी र कुलमान घिसिङको संरक्षणमा स्थापना भएको उज्यालो नेपाल पार्टी रास्वपामा समायोजित हुनु पनि अर्थपूर्ण राजनीतिक घटना हो। नेपालमा वैकल्पिक राजनीतिको बिउ रोप्ने विवेकशील साझा पार्टी पनि रास्वपामै मिसिएको छ। थारूहट थारूवान समूह, केही अभियन्ताहरू पनि रास्वपाकै छानामुनि अटाएका छन्। यसले पार्टी पंक्तिको हौसला बढाएको छ। 151 सिटको दाबी केवल भावनात्मक नारा हो कि सम्भावनाको हिसाब किताब? रास्वपाका नेताहरूको तर्क छ, प्रत्यक्षतर्फ 165 सिटमध्ये बहुसंख्यक क्षेत्रमा त्रिकोणात्मक प्रतिस्पर्धा हुनेछ। काङ्ग्रेस, एमाले र नेकपा बीच मत विभाजन भइरहँदा रास्वपाले त्यसको फाइदा उठाउने सम्भावना देखिरहेको छ। विशेष गरी सहरी क्षेत्र, अर्ध सहरी क्षेत्र र वैदेशिक रोजगारीको प्रभाव परेको क्षेत्रमा रास्वपाको बलियो उपस्थिति देखिन्छ। समानुपातिकतर्फ पनि रास्वपाले अघिल्लो निर्वाचनभन्दा धेरै मत ल्याउने आकलन गरेको छ। गत चुनावमा पार्टी नयाँ भएकाले समानुपातिक मतमा धेरै मतदाता अझै सशङ्कित थिए। अहिले त्यो अवस्था छैन। पार्टीसँग संसदीय अनुभव छ, सरकारमा सहभागी भएको इतिहास छ र राष्ट्रिय बहसमा प्रभाव पार्ने नेताहरू छन्। तर राजनीतिक यथार्थ केवल आशा र उत्साहले मात्र तय हुँदैन। 151 सिट जित्न रास्वपाले लगभग 2/3 जति प्रत्यक्ष सिट जित्नुपर्ने हुन्छ। नेपालको बहुदलीय र बहुजातीय राजनीतिक संरचनामा यो लक्ष्य असाध्यै कठिन छ। ग्रामीण भेगमा अझै पनि पुराना दलहरूको सङ्गठनात्मक जरा गहिरो छ। स्थानीय तहका नेता कार्यकर्ता र संरचनामा रासोपाले अझै ठूलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यसबाहेक सरकारमा बसेको अनुभवले रासोपामाथि पनि आलोचना थपिएको छ। वैकल्पिक भनेर आएको पार्टी पनि अन्तत सत्ता समीकरणमा फसेको आरोप खेप्दै आएको छ। यही कारण केही मतदाता फेरि निराश हुन सक्ने जोखिम पनि कायमै छ। ठूलो लक्ष्य घोषणा गरेर कार्यकर्ता उत्साहित बनाउने, मतदातामा विजयी हुने पार्टीको छवि निर्माण गर्ने र प्रतिस्पर्धी दलहरूलाई रक्षात्मक अवस्थामा पुर्याउने उद्देश्य रासोपाले बोकेको देखिन्छ। तर अन्तत निर्णय गर्ने अधिकार मतदाताकै हातमा छ। रासोपाको दाबी यथार्थमा परिणत हुन्छ कि चुनावी नारामै सीमित रहन्छ, त्यसको उत्तर फागुन 21 पछि मात्रै स्पष्ट हुनेछ।